नमस्ते, हेर्नु न कलर। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि बिहान भयो, म उठिसकेँ। आज हाम्रो रोपाइ हो। मम्मी बाबा खेतमा गइसक्नुभयो, खिमा दिदी पनि खेतमा गइसक्नुभयो। मम्मी डोको बोकेर रेडी हुनुहुन्छ अब खेतमा जानको लागि। अनि मेरो चाहिँ खाजा गराउने काम हो। खाजा भन्नाले अब अचार र मासु।
म गएँ है, खाजा लिएर छिटो आऊ है।
हस् ल, ओके ल, मम्मी चाहिँ जानुभयो।
फोटो भिडियो बनाउनु।
अब फुपू र म चाहिँ अहिले एकछिनमा जान्छ। म खाजा चाहिँ यताउता गराउँछु। अनि त्यसपछि कति बजी हिँड्ने फुपू?
खाना लगाउँछु।
सो अहिले चाहिँ म घरमा एक्लै छु। अनि अब बनाउँदैछु। यहाँ चाहिँ मैले मासु बनाउँदैछु अनि अचार गराउनुपर्छ। रोटी चाहिँ हिजो हामीले साँझ बनाइसकेका थियौँ। अनि त्यति गरेपछि म पनि रेडी भएर अनि खेतमा धान रोप्नको लागि जान्छु। अनि बल्ल खतरा भिडियो बन्छ कि खेतमा गएपछि। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। सो गाइज, अब चाहिँ हामी घरबाट खेतमा जान लाग्यौँ। मम्मीहरू अघि बिहान नै जानुभएको। मैले मासु बनाएँ अनि अचार बनाएँ। अनि खानाको भिडियो चाहिँ मैले अपलोड गरिनँ, किन भन्दा भ्लग धेरै लामो हुन्छ, यहाँलाई हेर्न नै अल्छी लाग्छ होला। खाना त मैले सधैँ गराइरहेको हुन्छु, भिडियो पनि राखेको हुन्छु कहिलेकाहीँ होइन। अनि त्यही भएर खाना के के बनेको छ भनेर पनि म सिधै खेतमा गएर देखाउँछु। हाम्रो रोटीहरू चाहिँ यहाँ छ, फुपूले बोक्दै हुनुहुन्छ। मैले घुचट हाम्रो ल हिँड्नु ल। म चाहिँ यहाँ छु खाजा बोकेर, म ढोका लाउँछु फुपू। सो हामी चाहिँ अहिले खेतमा आइसकेका छौँ। यहाँ पानी लगाएर त्यहाँ मेसिन बिग्रिएछ क्या हो के, रोप्दा रोप्दै अहिलेसम्म त केही गर्नु भएन रहेछ। बल्ल बन्यो मेसिन। हामी यस्तो लक्षणका मान्छे आएपछि पो मेसिन सेसिन सबै बन्छ, नभए त अहिलेसम्म त बिग्रिएकै थियो साथीहरू मेसिन त। सो हाम्रो खेतको टनेलको अवस्था चाहिँ यस्तो छ है साथीहरू। टमाटर लटरम्मै फलेको छ, यता लौकाहरू फल्न सुरु गरिसकेको छ, खुर्सानीहरू एकदमै लोभ लाग्दो भइसकेको छ होइन। अनि यता भाइले काम गर्दै हुनुहुन्छ, यता फुपूले पानी दिन लाउनु भयो, यता बाबाले जोत्दै हुनुहुन्छ। अहिले जोत्न त म पनि जान्छु, भिडियोमा देखाउँछु। यस्तो रमाइलो छ। मम्मीहरूले यता खेत रोप्दै हुनुहुन्छ। खेतारीहरू त अल्छी परेछन् साथीहरू, के गर्ने
तिमीहरू कस्तो आज तिमी आएपछि स्टार्ट भएको।
जात। म त लक्षणको हो कि, मैले यहाँ भ्लगमा भनिसकेँ हो, म लक्षणको छु। म आउन बित्तिकै त्यहाँ मेसिन स्टार्ट भयो, अहिलेसम्म बिग्रियो रहेछ भने।
सराम्रो।
आफ्नो तारिफ आफै गरिस् भन्दै हाँस्नु भयो फुपू। खिमा दिदी सबभन्दा जाँगरिलो हजुर हुनुहुनेछ भनेपछि अझ छिटो रोप्नु होला। कति रमाइलो हुन्छ। म नि आउने अब रोप्न यहाँ उस आएपछि। यहाँ चाहिँ 7जना हुनुहुन्छ खेतारीहरू, हामी सबै घर घरको हो। यहाँ 2जना आन्टीहरू हुनुहुन्छ, हाम्रो आन्टी, उहाँ फुपू, अनि यहाँ मम्मी हुनुहुन्छ, दिदी दिदी दिदी, अर्को दिदी, यसरी रोप्दै हुनुहुन्छ यहाँ चाहिँ। म चाहिँ यस्तो मकैबारी दर्याम दर्याम भनेर मकैको बिचमा बसेर भिडियो बनाउँदैछु। पुष्पा छिटो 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 आउनु, पुष्पा आउनुभयो भने म फेरि धान रोप्न जान्छु, पुष्पाले भिडियो खिच्नुहुन्छ।
माग्ने आयो भने माग्ने गरेको छ।
मलाई त त्यस्तै त हो नि, यस्तो बाबाले यो डेक बजाउँदै जानुभयो रहेछ अनि खेतमा काम गरेर मैले फेरि त्यही ऊहरू आउँछ नि डेक बजाउँदै, संसारी माया विचित्र भन्दै म त त्यही गएँ लाएर मम्मी के अरे पैसा लिन आखान बाहिर भनेको थिएँ। मम्मीले त होइन को बाबा आऊ भन्नुहुन्छ, मलाई यति हाँसो लागेन र
तर बाउतिर
हाँसो लाग्ने। हाम्रो बाबालाई पनि के के आउँछ बुद्धि।
भयो, कुखुरा धेरै होला फेरि बिउ बाबु, बिउ धेरै होला, बिउ देख्दैन, कुनालो राख्नु।
ल ल रोप्नु, छिटो छिटो रोप्नु त भिडियो राम्रो आउँछ।
धान खाएर पार्ने होइन,
ओके ओके, ओहो फास्ट रहेछ फुपू त, कम्प्युटर भन्दा नि फास्ट। ओ my God, त्यस्तै रोप्दै जानु त फुपू, अलि छिटो खेत नि सकिन्छ। खतरा छिटो रहेछ फुपू त। ओहो
झोडा नगारी
गाडिन्छ गाडिन्छ, जरा गाड्न त सिपालु हुनुहुन्छ फुपू त। ऊ त्यहाँ चाहिँ हाम्रो खिमा दिदी हुनुहुन्छ, अनि अर्को दिदी पनि हुनुहुन्छ, दुईजनाले फेरि त्यहाँ रोप्दै हुनुहुन्छ। मैले भिडियो कस्तो आहा थाहा छैन, किन भन्दा भिडियो अँधेरो आहा लाइटले गर्दा। अब एकैचोटि घर गएपछि हेर्छु क्या मैले भिडियो कस्तो आहा भनेर। मनु होटलको मामाले फोन गर्नुभएको, उहाँ पाहुना छन् दुईजना, अहिले बेलुका बस्ने पाहुना, रुम छ कि छैन भन्नुहुन्थ्यो, छ छ भनेको।
के भनेको? ए
दिन टिचरहरूको तालिममा आएकोहरू आउनुभएकोहरू। ल ल ल दे सबै विदेश कोही छैनन् गाउँघरमा बर्खा लाग्यो भन्ने गीतमा टिकटक गराउने हो कि साथीहरू। अहिले बर्खा लाग्यो ओर्म र पर्म हो कि के भन्ने गीत छ है। हो त्यतिखेर गीत सुनेर चक्कर आउनु होला। ल ल ल ल कोही छैनन् गाउँघरमा बर्खा। मेरो बाबालाई देखाउन जान्छु अब मैले है। ओहो गर्नु का दिदी, खिमा दिदी, ओहो गर्नु का, यता जिस्काउनु, बाउसीहरूलाई जिस्काउनु, ओहो गर्नु, तन्नेरीहरूलाई जिस्काउने। अया हाम्रो बाबाले फेरि यता हलीको काम गर्दै हुनुहुन्छ के साथीहरू। किसानी दाइको हलो र जुवा वन र पाखा गाउँ बेसी पालुवा हो कि के हो यस्तै गीत। बाबा गीत गाउँदै जोत्दै गर्नु त, गीत गाउँदै जोत्दै गर्नु त। केही सुने छैन भन्दै हुनुहुन्छ बाबाले। तपाईँहरूले नि सुन्नुभयो कि सुन्नु भएन? कति धौ हुन्छ काम गर्नु, अझ गीत गाइ भन्ने पर यस्ता बुहारी भएपछि के गरेर पर। मेरो बाबा कति मेहनती हुनुहुन्छ ल हेर्नु त। यो मेसिन नि हाम्रो आफ्नै मेसिन हो नि साथीहरू, यो मेसिन हाम्रो आफ्नै मेसिन हो, नगरपालिकाले अनुदानमा दिनुभएको हो कि। हामीले कृषि गर्छौँ नि त, हाम्रो कृषि फर्म दर्तामा छ, अनि त्यसपछि यो अनुदानमा पाइन्छ कि। यस्तो कृषकहरूलाई त अलिअलि सेवा सुविधाहरू त नगरपालिकाले दिइरहेछ त। पुष्पा आउनुभयो। मलाई त हिलोमा खेल्दा त रमाइलो लाग्छ। हस् हस्, बाबालाई पानी खान मन लाग्यो रे, अब म पानीको बोतल ल्याइदिन जान्छु। मम्मी पानीको बोतल यहाँ छ, यो अमिलो पानी हो कि मम्मीले यो पहिला पहिला गाउँघरतिर हामीहरूले खान्थ्यौँ नि चुक पानी हो, त्यो गराएर ल्याइदिनु भयो गर्मीमा खानको लागि। यो बाबालाई लैदिएर जान्छु अब मैले।
Thank you, Salma.
भोक त लागे छैन बाबा, खानु खानु पानी पिउनु। भाइ पानी खानुहुन्छ?
Thank you, Salma.
खान्न। उहाँले चाहिँ बाउसेको काम गर्दै हुनुहुन्छ। पहिला पहिला चाहिँ गोरु हुन्थ्यो, अनि यसरी बाउसे त जसरी पनि चाहिन्थ्यो यो माटोहरू खुर्किलाहरू मिलाउनको लागि। तर अहिले चाहिँ गोरुको काम मेसिनले गर्ने भएको भएर अनि गोरु चाहिँ छैन हामीसँग, मेसिनले खेत जोत्दैछौँ, तर बाउसेहरूको काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। भाइ उयो के अरे हजुरले समातेको के अरे भाइ? फ्याउरो। यसको नाम चाहिँ फ्याउरो हो। यसको काम माटो समाउने होइन, खुर्किला खुर्किली भएकोलाई सम्म बनाएर अनि खेत रोप्नलाई सहज वातावरण मिलाइदिने काम चाहिँ यसले गर्छ। यसको नाम चाहिँ फ्याउरो। सो उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ। अहिले आली लाउने बेलामा पनि म यहाँहरूलाई देखाउँछु है। अहिले यो समाइसकेर आली लाउनुहुन्छ, त्यति बेलाको पनि देखाइदिन्छु। यहाँ चाहिँ एकदम फाइन फिनिसिङ दिएर एकदमै राम्रो तरिकाले फेरि यता हाम्रो दाइले पनि काम गर्दै हुनुहुन्छ, अनि उहाँले पनि फ्याउरोले काम गर्दै हुनुहुन्छ। यो समाउने काम, पानी एकतिर थुप्रेको हुन्छ एकतिर सुक्खा भएको हुन्छ, त्यसलाई ब्यालेन्समा ल्याइदिने काम गर्नुहुन्छ। यो सबै मिलेर यस्तो मजाको खेत रोप्नको यो ठिक्क हो, यो चाहिँ ठिक्क गराएको हो। त्यहाँबाट खेत रोप्दै आउनुभएको छ खेतालीहरूले। यो चाहिँ आली लाउने भन्छन् कि यसलाई चाहिँ। अनि यो आली खस्रो खस्रो हुन्छ, पहिला यस्तो हुन्छ, अब त्यसलाई राम्रो गराएर आली लाएर चिल्लो बनायो भने चाहिँ त्यहाँ भट्ट रोप्नको लागि अब एकदमै सुइटेबल हुन्छ नि त। त्यसरी मानो रोपेर मुरी फलाउन कहाँ सजिलो हुन्छ त नि साथीहरू।
आली कान्लाहरू तासेर अनि यो आलीलाई यसरी लाएर अनि यो आली आलीमा चाहिँ भट्ट रोप्ने, तल झुन्डिएर भट्ट फल्छ अनि यता चाहिँ धान हुन्छ। खेतारीहरू त्यहाँ पुगिसक्नुभयो। मेलो बन्न टाइम लाग्ने हो कि, मेलो बन्यो भने रोप्न त छिटो छिटो भइहाल्छ। म पनि गएर रोप्नु भनेको के अरे भिडियो खिच्दैछु, यहाँहरूलाई पनि देखाउनै पर्यो है कसरी रोप्दो रहेछन्। कति रमाइलो मानेर हेर्नुभयो होला नि विदेशतिरबाट हेर्दा त यस्तो रमाइलो हुन्थ्यो भनेर। मलाई फेरि यस्तो माटोहरू बसाउँछ क्या साथीहरू। अझ यो भर्खर घर, अब घरहरू बनाएर माटो हुन्छ नि गाउँघरतिर पाइने माटो, अनि लिप्दा यस्तो बसाउँछ यस्तो बसाउँछ, म त एडिक हो के लास्ट बसाउँछ। म गाउँघरतिर गएँ भने, माइतको माथि घरतिर गएँ भने कस्तो माटो सुँघ्छु, त्यो माटोमा यसो पानी छेप्ने अनि यस्तो हल्का हल्का लिपे जस्तो गर्ने अनि सुँघ्ने भने यस्तो बसाउँछ माटो, दिनभरि त्यही सुँघेर बसाउँ जस्तो हुन्छ क्या मलाई। अनि भर्खरै पानी पर्ने बेला पनि सिमसिम सिमसिम पानी पर्ने बेला पनि माटो कस्तो बसाउँछ। यदि माटो बसाउँछ भने यहाँहरूले फिल गर्नुहुन्छ होला कतिजनाले, कतिजनालाई मलाई जस्तै माटो बसाउन पनि सक्छ होइन। त्यति बेला त यस्तो बसाउँछ कि ओ my God, पानी हल्का हल्का पानी पर्न लाग्यो भने त म मेरो पसलबाट बाहिर निस्केर बस्छु क्या माटो सुँघ्नको लागि। त्यस्तो बसाउँछ मलाई। सुन्दा अचम्म लाग्यो होला नि तपाईँहरूलाई मेरो कुरा। मेहनत र दुःख भन्ने त कति गर्नुभयो है हाम्रो बाबा मम्मीले। पहिला पहिला हामीले यहाँ बङ्गुर पनि पाल्थ्यौँ के, यहाँ बङ्गुर पाल्थ्यौँ है। पछि पछि फेरि हेराउँदा यताउता गर्दाखेरि बङ्गुर पालेको सुक्दैन नपाल्नु भनेर अनि बङ्गुरहरू पाल्न छोडेको। होटलमा खानेकुराहरू वेस्टेज हुन्थ्यो नि त, अनि त्यही भएर त्यसलाई चाहिँ हामीले दानाको रूपमा युज गर्थ्यौँ अनि बङ्गुरहरू पाल्थ्यौँ। यो खेत पनि कस्तो थियो पहिला है हामीले रेन्टमा लिने बेलामा। अहिले यति फर्स्ट आयो, जताकतै हरियाली हराभरा भयो। अहिले हामीलाई पनि यो खेतले धेरै नै त्यो दिएको छ कि फल दिएको छ। मेहनत गरे पनि वर्षभरि खान पुग्ने यसरी खेतीहरू हामीले उब्जाउँछौँ। अनि त्यही टनेलबाट पनि कति लाभ लिएका छौँ नि त हामीले, तर मेहनत नगरेसम्म त केही हुन्न। फेरि टनेल भएन, मल भएन, ए यसलाई भिटामिन चाहियो के चाहियो, त्यो भएन भने पनि त खेती उत्पादन हुँदैन होइन। अनि तर जे होस् हामीलाई चाहिँ एकदमै फल दिएको छ क्या यो जमिनले चाहिँ। जति समय अब हामी बस्छौँ त्यति समयसम्म चाहिँ गर्छौँ। अनि त्यसपछि अब भविष्य कहाँ पुगेको छ, कहाँ जानुपर्ने छ, कहाँ लेखेको छ, अब त्यो समय सँगसँगै बग्नुपर्छ हामी पनि है। सम्झिँदा नि कस्तो हुन्छ यार। हाम्रो सुन्दर जहिले कराउने के बङ्गुर नपाल बङ्गुर नपाल बङ्गुर नपाल गर्ने के मम्मीहरूलाई पाल्दै नपाल्नु भनेर कराउने। अनि लजिनले चाहिँ दाना हाल्न आउनुभयो भने बङ्गुरसँग आधी घन्टा खेलेर जाने। कस्ता कस्ता दिनहरू थिए। अहिले त दुई भाइ चाहिँ कता कता पुगिहाल्नुभयो, घरमा तिनजना मात्र छौँ। त्यही पनि कता कता भ्या। अब मैले पसल हेर्छु, बाबाले होटल हेर्नुहुन्छ, मम्मीले बाहिर समाजसेवा राजनीतिकदेखि लिएर कृषिहरू, अब मलाई सपोर्ट गर्ने सबै कुरा मम्मीले यताउता म्यानेज गरिदिनुहुन्छ र हामीलाई सजिलो हुन्छ। अनि बाबाले पनि घर धान्नुहुन्छ। ए बाबाको त कति ठुलो भूमिका छ हाम्रो जीवनमा। हामी अहिले जहाँ छौँ, जस्तो अवस्थामा छौँ, बाबाको मम्मीको एकदमै ठुलो भूमिका छ कि। अहिले अब नगरौँ ल मैले गर्दिनँ भयो म बस्छु भने नि अब लगभग पुग्न सक्थ्यो, तर यसरी मेहनत गर्नुहुन्छ, यसरी मेहनत गर्नुहुन्छ है। बिहानै उठेर खेतमा आउने, साँझसम्म खेतमा काम गर्ने, पाहुना हुनुभयो भने पनि 12, 11:30, 12 बजीसम्म होटलमा बस्ने, बिहान 5 बजी उठ्ने। ल अब मैले गर्दिनँ है, मेरो लागि त पुग्यो भन्न सकिन्छ नि त। अहिले बाबा 52-53 वर्ष हुनुभयो होला, अनि तर पनि यस्तो मेहनत गर्नुहुन्छ। अनि यो सबै गरेको हाम्रो लागि त गर्नुभएको हो भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि मलाई कस्तो खुसी लाग्छ, अनि एकदमै धेरै माया लाग्छ क्या मलाई चाहिँ बाबा मम्मीको। हामी नेपाली, हाम्रो नेपाल। त्यहाँ रोप्दै हुनुहुन्छ खेतारीहरू। यसरी सेल्फी हान्नुपर्छ क्या हो साथीहरू। ल यस्तो भिडियोबाट लिन पर्ला, ल भिडियोबाट स्क्रिनसट लिन पर्ला कि। हेर्नु त कस्तो मजाले कल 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 पानी बग्यो। वाउ वाउ,
माथि ल्याएर पानी दिन पर्ला जस्तो।
हुन्छ हुन्छ। धानको बिउ बाबा आउनुहोस् त छिटो। बाबा त्यसको नाम भन्नु त, ऊ त्यसको।
हतियार फाल्न लैजाऊ। ए के अरे
हजुरलाई थाहा छैन? फ्याउरो, फ्याउरो त्यसको काम के हो?
माटो तान्ने क्या, माटो तान्ने, यही लेभल मिलाउने, माटो तान्ने,
हो, लेभल मिलाएर खेत रोप्न सजिलो भयो भने होइन बाबा? कतै पानी गएको हुन्छ, कतै पानी गएको हुन्न, कतै उकालो हुन्छ, कतै तेर्सो हुन्छ, अनि त्यही भएर त्यो मिलाउनको लागि चाहिँ बाउसेले फ्याउरोको युज गरेर समाउने काम गर्नुहुन्छ।
साथै लैजाने। भात त्यसै मिठो हुन्छ,
हजुरले नहेरे जस्तो गर्नु बाबा, मैले हजुरको अननोन भिडियो खिचिदिन्छु कि राम्रो।
हेर्नु दुःखले भात मिठो हुन्छ।
अझ मलाई लोकल चामल त्यस्तो मनपर्छ फेरि, हो नि त बाबा।
लोकल चामल मन त्यसै पर्छ। यस्तो यो हिलोसित खेलेर बल्ल लोकल चामल हुन्छ।
मेरो त फेभरेट हो लोकल चामल बाबा। मैले त पहिल्यैदेखि गाउँ घरैदेखि माइतदेखि लोकल चामल खान्थ्यौँ के अरे, त्यही भएर
एक मुठी भए नि उमालिदिन्छु।
मलाई सानो कुकरमा पकाइदिनुहुन्छ बाबा लोकल चामल। मलाई मनपर्छ के लोकल चामल। अर्को लामो जति लामो चामल भयो नि मलाई मन पर्दैन, लोकल चामल जस्तो भयो नि मलाई मनपर्छ फेरि। यस्तो के साथीहरू, अब गोरु भएको भए पो हिँडेर बाटै बाट खेतमा उक्लिने तल झर्ने गर्थे। अब मेसिनलाई त बेसरी दुःख गरेर माथि उकाल्नु पर्यो होइन। अब वा कस्तो चिसो पानी, वा आनन्द। अब बाबाहरूले कसरी मेसिन उकाल्नुहुन्छ माथि। यो तिनवटा पाटा हो हामीले रोप्न पर्ने चाहिँ। एउटा पाटा मम्मीहरूले रोप्नु सक्नुभयो, यो दोस्रो पाटा भयो होइन। अब यो लास्टको चाहिँ यो बाँकी रहन्छ, यो पनि बाबाहरूले त जोत्नु पर्यो। अनि अब कसरी उचाल्नुहुन्छ म यहाँहरूलाई देखाउँछु है। उफ ऊ त्यसरी ल आयो यो पाटामा मेसिन। अब फेरि यो पाटा जोत्नुहुन्छ बाबाहरूले। जोतेको त देखाउन पर्दैन होला के अरे होइन, यहाँले देखिहाल्नु भयो के अरे अघि नै। कति सङ्लो पानी छ है अहिले, झारहरू छ। अब एकछिनमा जोत्यो भने यो सबै मिक्स भएर मिक्स माक्स भएर हिलो लेदो हिलो हुन्छ। बाबाहरूले ऊ त्यो जोत्दै हुनुहुन्छ त्यहाँ खाली जमिनमा, अनि उहाँले फेरि यसरी बिउ छरिदिँदै हुनुहुन्छ। यो चाहिँ खेतालीहरूलाई अब त्यस्तो बिउ लिँदै हिँड्दै गर्न सम्भव हुँदैन नि त। अनि बाउसीहरूको काम भनेको यो समाइदिने, जोतिदिने, अनि यो आली काल्ना गरिदिने भन्नाले यो आली लिपिदिने क्या, यसलाई चिल्लो बनाएर, अनि त्यसपछि बिउ छरिदिने काम सबै उहाँहरूको हो। सो उहाँहरूले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ। खेतारीहरू यता तिनजना चाहिँ अगाडि गइसक्नु भएको छ भने अरू पछि पछि छाडिनु भएको छ। तँलाई बसेर भिडियो बनाउनु जस्तो सजिलो छ भन्नु होला फेरि मनमा नै मेरो युट्युबको भिडियो हेरेर होइन, तर पछि त छाडिएकै हो। सो यो तल्लो पाटाको खेत चाहिँ सबै रोपेर सकियो। अब हामी दोस्रो पाटामा आयौँ। यो टनेलवाला पाटा हो, यसको ताती हो, थोरै छ, धेरै छैन। यो आलीको डिल डिलमा चाहिँ सबैमा औँला औँलाहरूको त्यस्तो निशान देख्न सक्नुहुन्छ। मम्मीले भट्ट रोप्नु भएको हो कि, यहाँ चाहिँ भट्ट रोपेर सकियो। माथिको पाटामा भट्ट कसरी रोप्ने कसरी रोप्छन् म देखाउँछु है तपाईँहरूलाई। यो पाटामा नि अब हामीले सर धान मात्र रोप्छौँ यत्तिकै नर्मल्ली। अनि धान रोपेपछि माथिको पाटामा गएर बल्ल सबैको टिकटक गराइदिने, भिडियो गराइदिने, यताउता त्यहाँ गएर हुन्छ है बल्ल। किसानी दाइको हलो र जुवा,
भरिया दाइको
ए भरिया दाइको कति धेरै राख्नुभयो है मम्मी त्यस्तो त। यहाँ चाहिँ मम्मीले भट्ट रोप्दै हुनुहुन्छ, मकै भट्ट खाने, अनि यो भट्टलाई त हामीले तरकारी खाने, उसिनेर खाने, परिकार परिकार गराएर खाने हो कि।
4-5वटा 6वटा
त्यहाँ ढिक ढिक त्यस्तोमा हो मम्मी भट्ट रोप्ने,
ढुकुरले खाइदिन्छ भनेर यसो तल तल रोप्छन् के रे। अब
यहाँ फेरि माथि रोप्छन् होइन। ल यसरी भट्ट रोप्ने, लसक्क लिपिदिने। ल जानु, यो पाटा सकौँ, अनि यो पाटा सकेपछि अर्को पाटामा बल्ल टिकटक भिडियो यताउता गरौँला हौ न र, कि कस्तो कुरा भोक उपल्लो पाटामा गरौँला अब।
टोपीले अब गएर हामीले घन्टा बनाउने हो, माथि गएर मेरो टायर भएको छैन नि त।
ए त्यसो भए टिकटक गराए भयो यहीँ हो नि त। ल ल यसको आधी आधी पुगेपछि हामीले टिकटक भिडियो बनाउँछौँ।
तल्लो बाटो हिँड्ने बेला भयो उता बाटो अलिकति बाक्लो बनाउने हो क्या? मैले बुताहरू बाक्लो दिएको छु र।
यो छ नि, यो उसको खिमाको एकदम ठिक्क छ खिमा। यो बिउ पनि नपुग्ला, पुगेन भने कहाँ जाम्ला?
म त रक्सी ल्याउ क्या साइभित्र।
होइन त, सुँगेर ल्याइदिएर अमिलो पानी होइन क्या, कस्तो थाहा पाउन्न र मैले रक्सी।
कान्छी।
भर्खरसम्म टिकटक गराएर नि सकियो, हामीले टिकटक पनि गरायौँ। अनि यो दोस्रो पाटा पनि अब रोपेर सकिन लाग्यो। अब यो अब लास्ट हो, यो एउटा बाँकी छ। यो बाबाहरूले त्यहाँ गर्दै हुनुहुन्छ। यो त एक घन्टा बस्नुपर्छ, हामी त गफ गर्दै बस्दै गर्ने हो। अनि यो पाटामा आयौँ भने देखाउँछु। यो दोस्रो पाटा पनि सकिन लाग्यो साथीहरू रे। क्यामेराम्यान पुष्पाजी यसै भएन अब के आर्ने त नि, आन्टीले नि यता भट्ट एउटामा कतिवटा राख्न पर्छ नि।
चार पाँचवटा रे।
ए पहिलो पटक रोप्दै हुनुहुन्छ आन्टीले। खेत पनि लगभग आन्टीको त त्यही चारचोटि भयो अरे खेत रोपेको।
चारचोटि भयो।
त्यही त नि। अहिले मैले यस्तै सल फिजारेर रोप्ने हो। अनि यस्तै सल फिजारेर रोप्दाखेरि कस्तो हुन्छ कमेन्ट के आउँछ हेरौँला नि त। फुपूको फेरि टिकटक चलेको चलै छ उहाँ। भट्ट रोप्दैछु, एउटा ड्याङमा चाहिँ 5वटा दाना भट्ट रोप्ने रे, अनि एक एक हातको फरकमा रोप्ने रे। अनि त्यही भएर मैले यहाँ भट्ट रोप्न लगाएको, मलाई त्यस्तै सिकाउनु भयो। ल मम्मी ल्याउनु बिउ। हो यहाँसम्म मात्र भयो भाइ, बिउ सकियो रे, भट्ट पुगेन। यता फेरि जेठानी दिदीले देउरानीले काम सिकाउँदै लाउनु भयो क्या हो।
सिका सिका देउरानी घरैमा छन्, जेठानी हो नि त्यो हामीलाई पहिला पहिला।
ए त्यस्तो कति मेरो बर्थडेमा त रतौली गाएर मलाई त रात दिन रतौली गाउनु मन लाग्छ भाइ, अहिले त किन हो। ओ यति खेत रोप्न बाँकी छ अझ। हेर्नु यो ठुलो पाटा हो, बाबाले जोत्दै हुनुहुन्छ। ए उहीँ परेसम्म बाँकी छ। वा मम्मीको फोनको फेरि क्वालिटी नै बेग्लै छ। अहिले चाहिँ मेरो फोन अफ भएर मम्मीकोबाट भ्लग गराउँदैछु। त्यो तलको पाटा रोप्यौँ, यो पाटा रोप्यौँ, अब हामी जाँदैछौँ त्यो पाटा रोप्न। अनि त्यहाँ बाबाहरूले, यो फेरि सबैभन्दा ठुलो पाटा हो के, अनि बाबाले आधी भ्याउनु भयो जोतेर। अनि मम्मीले फेरि त्यहाँ, मम्मी र हाम्रो खिमा दिदीले त्यहाँ के के छर्न लाउनु भयो। म अब गएर यस्तो सिनेमेटिक सर्ट दिन्छु एक दुईवटा। यहाँ चाहिँ मेलो बनाउँदै हुनुहुन्छ खेतारीहरू, त्यहाँ गएर बस्नुभयो। अनि मैले हाम्रो टनेलमा के के फलेको छ दानाहरू मात्र यस्तो टिक्लिक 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 देखाउँछु है। हाम्रो टनेलमा के के खाने भयो रहेछ भनेर दानाहरू मात्र देखाउँछु है। दाने दाने पे लिखा हुआ है खानेवालाका नाम भन्छन्। म अब देखाउँछु है गएर कस्तो कस्तो फल्यो भनेर।
मैले चाहिँ हाम्रोमा भएको सबै के के फलेको छ फलफुल तरकारीहरू मैले यहाँहरूलाई सबै देखाइसकेँ। सो अहिले चाहिँ टनेलमा यस्तो यस्तो खालको तरकारी फलफुलहरू छ। मम्मीले त्यहाँ बसेर कसरी आँप खानुभयो थियो, भिडियो खिच्छु भनेको त देखिहालेर वाइ गर्नुभएको। मम्मी खाना त हजुर त बादरले जस्तै गर्नु नै छ नि, कसरी खानुभएको थियो भिडियो खिच्छु भनेको त मम्मी त वाइ गर्नुभएको परा। धौभरि आँप खाँदै हुनुहुन्छ। के अरे टोपीले मुखमा घाम पर्न दिएन रे। धेरै धेरै धन्यवाद रे मिना दिदी हजुरलाई। अब आँप खाने बेला भयो। हेर्नु है के अरे प्रेम कुमारी फुपू हजुरले पठाइदिएको आँप हो, हामीले त खाएको खाइखाऊँ कति सबैले। गाइस म चाहिँ अब यहाँ खेत जोत्छु, खेत जोतेको सकिसक्यो। फेरि मैले यत्तिकै टिकटक गराउन भिडियो बनाउनलाई खेत जोत्न लगाएको। अनि बाबाले स्टार्ट गरिदिन लाउनु भयो, स्टार्टै भएन, बल्ल स्टार्ट भयो।
सबै सलमाले सब
यो
अहिले खेत रोप्दैछु साथीहरू। सो गाइस हाम्रो रोपाइ चाहिँ सकियो। अहिले कति बजेको छ? अहिले कति बजे? 2 2:30 बजीतिर चाहिँ हाम्रो रोपाइ सकियो।
छैन नि छोरा त मरा
अनि बिउ उब्रेको छ धेरै। अब त्यो बिउहरू कसैलाई चाहियो, कसैलाई आवश्यक पर्यो भने चाहिँ लैजान सक्नुहुन्छ। यहाँ यसो बाबाले व्यवस्थित गरेर राखिदिनुहुन्छ, पानीमा नमर्ने गरेर हो
यहाँ राखेको छ जति बस्छ
ठिकै छ कि बाबा, यतिको पानी आधी घटाउने हो माथि गएर।
त्यहाँ त्यसरी राखिदिनुहुन्छ। अनि सो त्यही हो साथीहरू, 3वटा पाटा रोपेर चाहिँ सकियो हाम्रो रोपाइ चाहिँ सकियो। ओ उहाँ दिदीले के लिएर आउनुभयो? अब त पखालियो कि आउने त।
तिर जानुलाई स्वर
ओ कति चिसो, चिप्लिन त चिप्लिन्न रहेछ। पानी त गयो कि डोजाको चाहिँ। सो अब चाहिँ हाम्रो यहाँ खाजा खाने बेला भयो। रोटी, अचार, मासु, जाँड। ल जाँड हो लायो दिदी हजुरलाई।
लाग्न लाऊ लाग्ने होला बो।
कुन त आँखा अर्कै गराउनु हो कर लाएको त होला कन।
लौ त्यति ला।
पुसैलाई पिटे हुन्छ कि जाँड आएर गएर। लौ न आन्टी, जाँड त कसै कोही बिकेन के म आफै लुहान खान्छु। हजुर खानुहुन्छ? ल ल लाउनु केही हुन्न यहाँ चाहिँ, यति खाने मन होइन ल्याउनु मम्मी मलाई।
के ल
कोही ल रक्सी आए जस्तै यस्तो लोकल रक्सी मोबाइल मेरो
तिम्रो खुट्टा हो बाजुको उस्तै
सानो सानो किरा सल्किछ कता छिर्छ माथि।
हो यहाँ राखेको कमिला आउने
देवाले देवा
ले
ओसेन त्यति ल लाउनु
थालमा कमिले
हातै थर्रै काम है मेरो त,
सलमा पैसा सलमा
कमिला आउँछ क्या खाऊ लौ नानी
कस्तो हात त यस्तो थर्र काम।
हो अब घर बस्नु के गर्नु
रोटी खान्छौ गीता?
मलाई यस्तो जाँड साँड खाने भने यो घाँटीहरू चिलाउँछ के यो यस्तो सबै।
एलर्जी हुने रहेछ,
त्यही भएर मैले खान छोडिदिएको, ट्याप्पै रक्सी जाँड केही खान्न सबै छोडिदिएँ।
नखाए नि हुन्छ।
अनि खाजा साजा खाएर पनि सकियो, खेत रोपेर पनि सकियो साथीहरू।
त्यही हो, आजको भिडियो यहीँसम्म हुन्छ। भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
ए हो नि त्यही त, त्यही त डुला
सो भिडियोलाई अन्तिमसम्म हेरेर नगराइदिनु त, माया गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, bye guys, thanks for watching, bye.
यति हो भाइ, म त कतिपल्ट कुटे खानु खोजेर गर्दै
सकियो खाजा खाएर अब घर जाने हो, नुहाउने हो। जाड टोकियो, म त जात्रै फोहोरी भएँ आज त। किन
दुई दुईटा रोटी लैदियो है घर।
यस्तो भातै भात नि के गरेर खाएको होला।